Nepal HD.
यदि यो युट्युब च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गरिहाल्नुस् है, नत्र पछि परिहाल्ला नि।
ललितपुर र विराटनगरमा भएको तीनजना व्यवसायीको हत्यामा कारण 1.5 करोडभन्दा बढी कमिसन भएको खुलेको छ। नेपाल बङ्गलादेश बैङ्कले लिलाम गर्न लागेको हरिसिद्धिको 25 रोपनी 7 आना जग्गा उकासी दिए बापत आउने कमिसनको रकम कारण हत्या भएको भेटिएको छ। जिल्ला प्रहरी कार्यालय मोरङका एक अनुसन्धान अधिकृतका अनुसार सिराहामा अनिल कुमार मण्डल कहाँ जग्गा धनी बैङ्कले लिलाम गर्न लागेको जग्गा जोगाइदिन भन्दै पुगेका थिए। जग्गा बैङ्कले लिलाम गर्न लागेको रहेछ। बीचमा 35 करोड रुपियाँ बुझाउन सके भने बैङ्कले ऋणलाई नै जग्गा फिर्ता गर्ने रहेछ। ती अधिकृत भन्छन्, जग्गा धनीले 55 करोड रुपियाँ दिए जग्गा नामसारी गरिदिन्छु वा 18% ब्याजमा रकम फिर्ता गरिदिन्छु भनी प्रस्ताव राखेका छन्। हालको चलनचल्ती मूल्य अनुसार 1 अर्ब बढी पर्ने जग्गा आधा मूल्यमै हात पार्न सकिने भएपछि मण्डल लोभिए। जग्गै नआए पनि ब्याज बापत राम्रै रकम आउने देखिएछ। तर उनीसँग तत्काल त्यति पैसा थिएन। त्यसैले आफ्नो साझेदारी भक्तपुरमा राजेन्द्र कुमार श्रेष्ठलाई लगानी गर्न प्रस्ताव राखे। राजेन्द्रको अर्का साझेदार मोहन प्रसाद लिम्बूलाई सुनाए। लिम्बूले शम्भु कुमार चौधरीलाई जोडे। राजेन्द्र र मोहन दुवैबीच पैसा म्यानेज नहुने भएपछि उनीहरूले शम्भु कुमारलाई जोडेका थिए। अनुसन्धानमा संलग्न एक अधिकृत भन्छन्, शम्भु कुमार रकम दिने भए जग्गा फिर्ता आउने बित्तिकै आफ्नो नाममा गर्नुपर्ने र त्यही राखेको 80 करोड रुपियाँ ऋण लिन पर्ने बताएका थिए। सुरुमा फेसबुकबाटै उनले मासिक 30,000 तिर्ने गरी अनिल मण्डललाई घर भाडामा दिएकी थिइन्। जमुना भन्छन्, अनलाइनमा भाडा दिएको मात्रै थाहा थियो, तर को आउँछ को जान्छ देखिँदैन थियो। उनी कहिलेकाहीँ प्रदीपको घरमा जान खोज्थिन्, तर सधैँ ताला लागेको हुन्थ्यो। बेला बेलामा गोलमेल गर्न मन लाग्थ्यो, तर भित्र छिर्न पाइन्थ्यो। कहिल्यै मान्छे पनि देखिएन। उनी भन्छन्, यताकी बुहारीले पनि पटक पटक इन्डियन जस्तै मान्छे देखेकी रहेछन्। छिमेकी अस्मिता थापा पनि नयाँ मान्छेलाई घर भाडामा दिएको भन्ने मात्र सुनेको बताउँछिन्। बिहिबार एकाएक घर पछाडि खाल्डो खनेर मान्छे पुरेको सुन्दा अचम्म लागेको उनले बताउँछिन्। डोरीले बाँधेको अवस्थामा सबमा नुन हालेर माथिबाट ढलान गरेको रहेछ। घटनामा भेटिएको थापाको भनेको छिन्, खनेको होला छेउछाउ जाँदा पनि एकदम गन्ध आइरहन्छ। नजिकै रहेको किराना पसल सञ्चालक गोविन्द महर्जन चाहिँ कहिलेकाहीँ सब भेटिएको घरबाट 3-4 जना रासन लिन आउने बताएका छन्। गार्मेन्टको काम गर्ने भन्थे, धेरै कुरा हुँदैन थियो। उनले भने अहिले सब भेटिएको सुन्दा पो छक्क भए। मोरङको धनपाल स्थित गाउँपालिका 7 कमलपुरको बस्ती नजिकै रहेको उखुबारीमा 13 माघमा दुईजनाको शव भेटिएको थियो। उखुबारीमा काम गर्ने मजदुरले शरीरको केही भाग गाडेको अवस्थामा शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। घटनास्थल पुगेको जिल्ला प्रहरी कार्यालय मोरङको टोलीले 13 गते नै एउटा शव निकालेको थियो। त्यसको नजिकै एउटा शङ्कात्मक खाल्टो फेला परेको थियो। अर्को दिन त्यही उत्खनन गर्दा थप एउटाको शव भेटिएको थियो। अनुसन्धानका क्रममा उखुबारीमा भेटिएको शव राजेन्द्र कुमार श्रेष्ठ शम्भु चौधरी भएको खुलेको छ। भक्तपुरमा श्रेष्ठ लेनदेन मिलाउन छ भन्दै मङ्सिर पहिलो साता पूर्वतिर हिँडेको उनको परिवारले बताएको छ। कल डिटेल रेकर्ड CRR पनि त्यही सङ्केत गर्छ। उनीसँग सम्पर्क भएकाले विवरण खोतल्दै जाँदा प्रहरीले चौधरी, मण्डल र बिहिबार शव भेटिएका मोहन लिम्बूको कनेक्सन फेला पर्यो। शम्भुको शव भेटाइहाल्यो। अनिल मण्डल र मोहन लिम्बू चाहिँ कता छन् भनेर खोज्दा लिम्बूको मोबाइल अफ थियो। मण्डल चाहिँ ललितपुरतिरै देखिए। अनुसन्धानमा संलग्न एक अधिकारी भन्छन्, त्यसपछि अपराध अनुसन्धान महाशाखाले उनीसहित केहीलाई निगरानीमा राखेर सोधपुछ गर्यो, तर उनको कसुर स्वीकारेनन्। 4-5 दिनपछि मात्रै मौन बसेका मण्डललाई बिहिबार दिउँसो 12 बजीतिर त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल मार्फत मोरङ लगिएको स्रोतले बताउँछ। मोरङमा उनलाई सहयोग गर्ने दुईजना पहिल्यै हिरासतमा पुगिसकेका थिए। प्रमाण अगाडि भए पनि उनले पनि इन्कार गर्न सकेनन्। लिम्बूको पनि हत्या गरिसकेको खुलाए प्रहरी स्रोत भन्छ। थेचोमा रहेको गोदाम पछाडि गाडेको बताएपछि जिल्लाबाट एकजना डिएसपी साहबलाई काठमाडौँ पठाएका थियौँ। डिएसपी अपराध महाशाखाको टोलीले सँगै थेचो गए नभन्दै शव त्यहीँबाट बरामद भयो। जिल्ला प्रहरी कार्यालय मोरङको गरेको अनुसन्धान क्रममा मण्डलले 28 मङ्सिरमा विराटनगर गएको देखिन्छ। त्यही बेला विराटनगर मारिएका राजेन्द्र र शम्भु पनि उनीसँगै गएका थिए। एक अधिकारीले भन्छन्, थेचोमा लिम्बूको हत्या भएको रहेछ, तर राजेन्द्र र शम्भुलाई थाहै थिएन। स्रोतका अनुसार विराटनगर पुगुन्जेल मण्डल अर्का साझेदारी लिम्बू पनि आउँछन् भनिरहेका थिए। केही दिन विराटनगरमै बस्दा पनि उनीसँग सम्पर्क थिएन। राजेन्द्र र शम्भुको खोजी सोधीखोजी गरिरहे, तर मोहनबारे जानकारी नपाउँदा अनिलले केही व्यक्तिको सहयोग लिएर राजेन्द्र र शम्भुको पनि हत्या गरेको प्रहरीले बताउँछन्। अनुसन्धान अधिकारीका अनुसार तिनैजनाको घाँटी डोरीले कसेर हत्या गरेको देखिन्छ। त्यसपछि शवलाई खाल्डो खनेर गाड्ने प्रयास गरेको छ। विराटनगरमा शव भेटिएको भए यो घटना बाहिर नआउन पनि सक्थ्यो अथवा लामो समयसम्म लाग्न सक्थ्यो। एक अधिकृत भन्छन्, उनले पर्फेक्ट योजना बनाएका थिए, तर तीन तीन जनाको हत्या लुकाउन कहाँ सजिलो थियो र। स्रोतका अनुसार 4 जना मिलेर जग्गा, हाइड्रो पावर, सिमेन्ट उद्योग लगायतमा लगानी गरेका थिए। एउटा व्यवसायको 1 करोड बढी कमिसन आउँदै थियो। त्यही लोभमा मण्डलले 3 जनाको हत्या गरेको देखिन्छ। ती अधिकृत भन्छन्, हत्यामा उनले पैसा दिएर सहयोगीहरू प्रयोग गरेको पाइएको छ। यसैबीच तेस्रो लिङ्गी एक युवतीलाई 2 वर्षअघि जबरजस्ती करणी गरेर हत्या गरेको ठहर गर्दै जिल्ला अदालत मकवानपुरले मुख्य अभियुक्त 3 जनालाई जन्मकैदको फैसला सुनाएको छ। हत्याको घटनामा संलग्न रहेका अन्य 3 जनालाई अदालतले 1 वर्षदेखि 24 वर्षसम्मका लागि कैद गर्ने फैसला गरेको छ। जिल्ला न्यायाधीश दिल्ली रत्न श्रेष्ठका इजलासले हेटौडा उपमहानगरपालिका 11 घर भई हेटौडा 10मा बस्दै आएकी 29 वर्षीय तेस्रो लिङ्गी युवतीको जबरजस्ती करणीपछि हत्या गरेको ठहर गर्दै हेटौडा उपमहानगरपालिका 4 का 25 वर्षीय सुनिल थापा मगर, 24 वर्षीय आलिस बल र 21 वर्षीय बुद्ध लामालाई जीवित रहेसम्म कैद गर्ने फैसला गरेको छ। हत्या गरेर धनमाल डकैती गरेको अभियोगमा जनही 9 वर्ष कैद र 90,000 जरिवाना गर्ने फैसला गरेको छ। अदालतले पीडित परिवारलाई 6 महिनाभित्र 3 जनाबाट जनही 3 लाख रुपियाँ क्षतिपूर्ति भराउने पनि आदेश दिएको छ। घटनामा संलग्न रहेको हेटौडा उपमहानगरपालिका 9 का सिनुन परिवार हत्या र डकैतीमा गरी 13 वर्ष कैद गर्ने फैसला गर्नुको साथै 90,000 जरिवाना गर्ने आदेश गरेको छ। परिवार मृतकको शव लुकाउन काममा सहयोग गर्नुको साथै मोबाइल र सुनको सिक्री लुट्ने कार्यमा संलग्न रहेका छन्। पीडित परिवारलाई 1 लाख रुपियाँ क्षतिपूर्ति भराउने आदेश पनि भएको निमित्त श्रेदार अमृत घिमिरेले जानकारी दिएका छन्। 16 वर्षीय नाबालक हकमा अदालतले जबरजस्ती करणी र हत्या गरेको ठहर गर्दै 16 वर्ष 8 महिना कैद गर्ने फैसला गरेको छ भने डकैतीतर्फ 6 वर्ष कैद 60,000 रुपियाँ जरिवाना गर्ने फैसला गरेको छ। त्यस्तै पीडित परिवारलाई 2 लाख रुपियाँ भराउने आदेश दिएको छ। घटनामा संलग्न रहेको डोलमाया तामाङलाई 1 वर्ष कैद र 90,000 रुपियाँ जरिवाना गर्ने ठहर गरेको छ। तामाङले हत्या गरेर डकैती गरेको मोबाइल चलाएकी थिइन्। 2076मा माघ 4 गते हेटौडा उपमहानगरपालिका क्याफा स्थित सडक स्थित अर्धनङ्ग अवस्थामा तेस्रो लिङ्गी युवती शव भेटिएको थियो। यसैबीच आफैले बनाएको कानुनी कार्यान्वयन नगर्दा गण्डकी प्रदेश सरकार करोडौं रुपियाँ अखडा बजेट बाँडफाँड र खर्च गर्न असमर्थ भएको छ। विभिन्न विकासे मन्त्रालय मातहतमा कार्यालय मार्फत खर्च गर्नुपर्ने अबन्डा बजेट खर्च गर्ने कानुनी आधार नभएपछि अर्थ मन्त्रालयमै फिर्ता हुने भएको छ। अबन्डा बजेट अर्थ मन्त्रालयमै फिर्ता गरे पनि अर्थविद कोष मार्फत फेरि कार्यान्वयनमा ल्याउने प्रयास नेपाली कांग्रेस नेतृत्वको 5 दलीय गठबन्धन सरकारले गरिरहेको छ। मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेल नेतृत्व सरकारले आफ्नै तोकेको निर्धारित समयमा अबन्डा बजेट बाँडफाँड गर्न असक्षम बनेको छ भने विकास बजेट कार्यान्वयन समेत दयनीय बनेको छ। सरकारले ल्याएको विनियोजन विधेयक ऐन 2078 को दफा 7 को उपदफा 3 मा एकभन्दा बढी निकायबाट खर्च गर्ने गरी विनियोजन भएको रकम सम्बन्धित कार्यालयको असोज मसान्तभित्र सम्पूर्ण रकम खर्च गरिने निकायलाई बाँडफाँड गरी अर्थ मन्त्रालय र प्रदेश लेखा नियन्त्रण कार्यालयलाई दिनुपर्ने उल्लेख छ। त्यसकै अर्को बुँदामा असोज मसान्तभित्र बाँडफाँड गर्न नसकेको कारण खुलाई कार्तिक मसान्तभित्र गर्न सकिने सुविधा पनि दिएको छ। विनियोजित विधेयकको तोकेको मितिभन्दा कुनै पनि मन्त्रालयबाट बजेट बाँडफाँड नगरे पेश भएन भने अहिले मन्त्रालयको त्यही बजेट खर्च गर्न सक्ने स्थिति नभएपछि टाउको दुखाइ बनेको छ। एक दिन एकभन्दा बढी कार्यालय मार्फत खर्च गर्नुपर्ने बजेटको सान्दर्भिक विधेयक कार्य आकर्षित हुने भएकाले मन्त्रालयको आफै कार्यविधि बनाएर बजेट खर्च गर्न लागेको छ। विकासे मन्त्रालयमा झन्डै 0.75 अर्ब अबन्डा बजेट छ, तर मुख्य 3 मन्त्रालयबाट तल्लो निकाय नपठाई खर्च नहुने अवस्थामा रहेको बजेट फिर्ता हुने भएको छ। भौतिक पूर्वाधार सहित सहरी विकास तथा यातायात विकास मन्त्रालय, ऊर्जा जलस्रोत तथा खानेपानी मन्त्रालय र पर्यटन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयबाट ठूलो रकम खर्च गर्न विनियोजन विधेयक रोकिएको छ। नेपाली कांग्रेस नेतृत्वमा जेठ 29 गते 5 दलीय गठबन्धन सरकार गठन भएको 2 दिनपछि असार 1 गते गण्डकी प्रदेशको 30 अर्ब 3 करोड रुपियाँ बजेट ल्याएको थियो। अर्थमन्त्री समेत सम्हालेका मुख्यमन्त्री कृष्णप्रसाद चन्द नेपाली पोखरेलले जारी गरेको बजेट निर्माणमा मन्त्री कुमार खड्काको प्रमुख भूमिका रहेको छ।